आज रङ्गबुल इलाकामा जिटिए सर्भिलेन्स रङबुल धोतरिया समष्टि अनि जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालयको संयुक्त आयोजनामा सेनिटाइज गरियो। गत केही दिन अगाडि मात्र रङ्गबुल सिधालाइनमा एक महिला प्रतिमा कालिकोटे(तामाङ्ग)को कोभिडको कारण मृत्यु भएको थियो। जिटिए सर्भिलेन्स कमिटिका समन्वयक राजेश चौहान, अमिर राइ, लछुमण ठकुरी, निरज लामा, चन्द्र योन्जन, एनोश हाङ्ग सुब्बा, बिरेन छेत्री, पेमा लामा लगायत अन्यले सेनिटाइजर सितै राष्ट्रिय राजमार्ग 55 मा आवत जावत गर्ने यात्रीहरुलाई पनि मास्क वितरण गरेका थिए।
तिम्रो छ फाइन 2000 हुँदैछ।
यहाँ दालाई
छ मेरो।
ए भाइ लगायो।
छ त छ नि, एउटा लिएर आयो राम्रो हुन्छ नि है। लगाऊ लगाऊ लगाऊ, मास्क कम्पलसरी लाउनुपर्छ। लगाऊ, गुड।
फोन त तेरो खै के हुन्छ हुन्छ। यहाँ हाम्रो मेन मान्छे लगाएर यहाँ र यहाँ।
यहाँ भिडियो गर्दैछु नि, लाउनु पर्यो नि फेरि।
खास हाम्रो रङ्गबुल अन्तर्गत सिधालाइन यो क्षेत्रमा र जुन चाहिँ यो केही दिन अगाडि, हप्ता दिन अगाडि मात्र एकजना हाम्रा बहिनी भनौँ या दिदी भनौँ को प्रकोपद्वारा उहाँको देहान्त भएको थियो। सर्वप्रथम उहाँहरूलाई हामी सम्पूर्ण यो क्षेत्रका अनि हामी हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र आज यो जुन चाहिँ एउटा यहाँनिर सेनिटाइज गर्ने जुन काम भएको थियो है, र यो काम एकदमै राम्रोसँगले आज भएको छ। र यसमा सर्वप्रथम हामी के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो बिडिओ सुकेपोखरी बिडिओलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो गाडी लिएर जुन प्रकारले आज यो क्षेत्रमा काम गरिरहनुभएका हाम्रा चालक भाइहरू छ, उहाँहरू सेनिटाइज ग्रुपका जुन जति पनि छन् है, र यहाँ जति पनि हाम्रा गोर्खा जनमुक्ति मोर्चा टूका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् है, र उहाँहरू खटिरहेछन् र यसको निम्ति हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष कुरो हामी यो पनि यहाँबाट अपिल गर्न चाहन्छौँ कि अब यसमा अब यो हाम्रा क्षेत्रका हाम्रा जिटिए सर्भिलेन्स कमिटीका हाम्रा राजेश भाइ है, अनि केन्द्रीय समिति सदस्य र यहाँ हामी जति पनि बुथ कमिटी अनि हामी समष्टि कमिटी सबै युवा मोर्चा सबैको यो संयुक्त आयोजना भनौँ, संयुक्त प्रकारले हामीले यो काम गरिरहेछौँ। र हामी यहाँबाट अर्को कुरो चाहिँ के हामी अनुरोध गर्छौँ भनेदेखिलाई चाहिँ विशेष अब यो जुन यहाँनिर यो जुन एउटा घटना भयो र सबैलाई हामी अपिल गर्छौँ यसमा कोही हताहत नभइदिने र कोही पनि यो यससँग चाहिँ मतलब उयस नगरेर गरिदिने र जुन एउटा हाम्रो एउटा नियम कानुनहरू छ यो कुरोलाई सबैले फलो गरिदिने। अर्को कुरो के भने प्रायःले सबैले नै अब मास्कहरू युज गरिदिने, एउटा सोसियल डिस्टेन्सिङलाई मानिदिने गरिदिने र हामी यही अपिल गर्छौँ कसैले पनि यसलाई अन्यथा नलिदिने र आफ्नो नियम कानुनलाई नै पालन गरेर हताहत नभइकन हामीले एकदमै यो अगाडि हामी बढ्नुपर्छ भन्ने हामी यहाँबाट आह्वान गर्छौँ र यसको निम्ति हामी सबैलाई धन्यवाद दिन्छौँ। विशेष हामी स्पेसली सुकेपोखरी ब्लक बिडिओलाई हामी दिन चाहन्छौँ अनि सर्भिलेन्स कमिटी हाम्रो भाइ राजेशलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। होल टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र धन्यवाद।